यदि तपाईँ पनि साँच्चै नै असल देशभक्ति हो भने, साँच्चै नै तपाईँ पनि असल देशभक्ति नै हो भनेपछि यिनी माया चिक्ने छन् नि, यिनी माया ठास्ने, यिनी सांसद बनेका माया चिक्नेहरू, पैसा खाएर बस्नेहरू, साले खाते खातेनीहरू। त्यो के रे सरिता गिरी रे, सरिता गिरी त्यसका बाउलाई ठास्ने रन्डी, रन्डीलाई थाहा छैन हो। हामी आइमाईको इज्जत गर्छौँ, आइमाईको इज्जत गर्छौँ, हामीलाई पनि थाहा छ इज्जत गर्न आउँछ, हामीलाई पनि थाहा छ कि इज्जतसँग बोल्न आउँछ, हामीलाई सबै आउँछ, कुन मान्छेलाई कुन तरिकाले हो बोल्न सबै आउँछ। तर के गर्नु, वास्तवमा बोल्ने शैली भनेर भनौला, यस्ता माया चिक्ने खातेहरूको लाग्दा, यस्ता मुला दुई कौडीकोहरूको लाग्दा, रन्डीहरूको लाग्दा हाम्रो देशको बदनाम भएको छ, थाहा छ। यो रन्डीले गर्दाखेरि, सरिता गिरी रन्डीले गर्दाखेरि, माया चिक्ने बुढीले गर्दाखेरि, बुढी अब सबै बुढीहरूलाई जाला, तर यो रन्डीले गर्दाखेरि, यसले गर्दाखेरि अहिले भारतीय मिडियाहरूमा छत्र छाया पुरा यसको मात्रै चर्चा, नेपालको सांसदले यो गरे, नेपालको सांसदले ऊ गर्यो, यो भनेको छ, कसरी गर्यो, नेपालको कहाँबाट रह्यो अरे, कहाँबाट रह्यो र कहाँ कसरी 70 वर्षसम्म सुत्या थियो अरे। हो, हामीले एउटा कुरा भनौँ, हामीले म पढेको त होइन, म जुन कतिसम्म पढेँ होला होइन, जतिसम्म पढेको थिएँ त्यतिसम्म मेरो पालामा तर त्यो स्कुलमा त्यो किताबमा त्यो नक्सा थिएन र हामी जुन ब्ल्याकबोर्डमा गराउँथे या नेपालको नक्सा कोर भन्थे त्यो नक्सा थिएन, त्यो मान्यौँ। तर यो सन्धि, जुन सन्धिमा तिनीहरूले जे पनि गरेका थिए होइन, केही नगरेर त अहिले त्यत्रो 3 करोड नेपाली भड्किने त कुरो भएन होइन। हुन त देश भड्काउनलाई कुनै समय लाग्दैन, कुनै कसैले केही भनिदियो भने देशका जनताहरू जता भन्यो त्यतै भड्किने हुन्। तर यो रन्डीले छ नि, यो रन्डीले के भनेकी छ कि सांसदभित्रै भनी, अरे सांसदभित्रै भनी मा छिक्ने रन्डीले कि के अरे यो केही प्रुफ छ अरे। अहिले म हिन्दीमा भन्न चाहन्थेँ तर भन्दैन, किन भन्दाखेरि इन्डियनहरूले पनि सुन्यो भने यसो भन्यो भने। तर त्यो रन्डीले यसरी भने, त्यसको औकात त्यो सांसदै बनायो भनेर हो। त्यो रन्डीले अलिकता सोचेन सांसदहरूसँग कि हामीले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ है। 3 करोड नेपाली, 2 करोड 40 लाख या 2 करोड जति, 3 करोड जति पनि छन् नेपालभित्र है। नेपालभित्र सबैले त जुलुस नारा यताउति दायाँ बायाँ गरेकै हुन् होइन। हामीलाई चाहियो भनेर, हाम्रो सिमाना चाहियो भनेर भनेका हुन् भनेपछि अनि यो रन्डी छ नि, यो रन्डी सरिता गिरी हो, त्यो रन्डीलाई छ नि, त्यो रन्डीले बेचेको हुनुपर्छ क्या आफ्नो माइतको सपोर्ट लगेर बोलेको यो रन्डी। यस्ता रन्डीलाई त बीच बाटोमा नाङ्गै समातेर कुदाउनुपर्छ यस्तालाई त, यस्ता रन्डीलाई त, देशको अपमान गर्ने रन्डीलाई। अहिले भारतीय मिडियाहरूमा यसकै मात्र ज्ञान गुण गाइरहेको छ। अनि एउटा कुरा, लुसुक्क सांसद भवनबाट बाहिर निस्केर यता झगडा गरेर, यस्तो झगडा गरेर, झगडा गराएर लुसुक्क निस्केर बाहिर त भारतीय मिडियाहरूमा फोन गर्छ राति राति लगेर, भारतीय मिडियाहरूमा राति राति फोन गर्छ, आज मलाई यो गर्यो, आज मलाई यो भन्यो, आज मलाई ऊ भन्यो, यस्तो गर। आमामामा, यो त दलाल पो रहेछ, यो ब्रोकर रहेछ त यो यसका माया चिक्ने रन्डी, यो त खतरनाक रहेछ त यो रन्डी त। यस्ता रन्डीहरूलाई त देशमा पाल्नुभन्दा यसको त चाका लात हानेर छ नि पछाडिबाट मुन्ट्याएर अगाडि फाल्नुपर्छ। अझ हिरोनी अरे जमानाको, हेट साला खातेनी रन्डी। अनि त्यो माया चिक्ने रेखा थापाले त विचित्रै गरी, जसका छे छेवटा सन्तानहरू मरेका छन् नि, तिनीहरू अन्याय अरे आमाहरूका काख रितिएका छन्।
तिनी केटाहरूले मरेका जतिलाई अरे अन्याय गरेका अरे। अरे माया चिक्ने यस्ता मलाई सेलिब्रेटी यस्ता अरे जा अब साला देशका लागि कलङ्कहरू हुन् क्या यिनी भनेका देशका लागि कलङ्कहरू हुन् यिनी। माया चिक्ने रन्डीहरूलाई त छ नि, यिनीहरूलाई त देशबाट निकाला गर्नुपर्छ है। यस्ता तपाईँहरूले यस्ता नमुनालाई भेट्नुभयो भने नि ढुङ्गले सुइकाइदिनुपर्छ कनपट्टामा है। बरु बस्यो 2-4 दिनभित्र बस्यो, यस्तो तरिकाले यिनी बोल्ने शैली हो रन्डीहरूको। साला देश निकाला गर्नुपर्छ क्या यस्ता माया चिक्ने खातेनीहरूलाई। अहिले मायासाला सम्बन्ध कति नराम्रो गरिदियो, भारत र नेपालको सम्बन्ध कति नराम्रो गरिदियो। एउटा कुरा दुःख नमारेर दुःख नमान्नु, तपाईँ हामी नेपालमा छौँ, कुनै पनि हामी नेपाली आफैले आफै के सोध्छौँ भन्दाखेरि यति अमिर सोध्छौँ क्या, यति अमिर सोध्छौँ कि यति अमिर सोध्छौँ कि यो सिना चौडा गरेर हिँड्यो यसरी यसरी हिँड्छौँ। अरे बाबा हामीसँग जुत्ता हुँदैन, एउटा कुरा हामीसँग जुत्ता हुँदैन, हामीसँग फाटेको चप्पल हुन्छ, हामीसँग कोट हुँदैन, मागेको सर्ट हुन्छ है। अनि तुरीफुरी यति या ऋण गाडेर खाएको, ऋण गाडेर खाएको मतलब मागेर खाएको, तुरीफुरी र चुरीफुरी यति हुन्छ नि, धेरै हुन्छ। हामी आफ्नो देशमा जमिनमा हामी केही फलाउन सक्दैनौँ, केही खुर्सानीको एक टुप्पो फलाउन सक्दैनौँ है। नुनको ढिक्को त परै जाओस्, खुर्सानीको टुप्पोसम्म फलाउन सक्दैनौँ आफ्नो जमिनमा। यतिसम्मका अल्छी छौँ हामी। अनि 12-12 महिना हुन्छन्, 12 महिनामा 3 महिना 3 महिना खेती हुन्छ भनेपछि हामी त्यही 12 महिनामा पनि कति महिना बरालिएर खान्छौँ, तर हामी खेती गर्न जान्दैनौँ र खेती गर्दैनौँ। हामी अर्काको नोकर, अर्काको भाँडा माझ्नलाई विदेश जान्छौँ, अर्काको टोयलेट साफ गर्नलाई हामी विदेश जान्छौँ, अर्काको नोकरी गर्नलाई, नोकर बन्नलाई हामी विदेश जान्छौँ। हामी आफ्नै करेसाबारीमा सानोतिनो जुन जमिन छ त्यही जमिनमा पनि हामी केही फलाउन सक्दैनौँ। हामी यति अल्छी र यति घटिया मान्छे हो नि नेपाली, हामी अल्छी। पहिलेका त गर्थे, जबसम्म मलाई लाग्छ वीरेन्द्रको पालासम्म मेरो जेनेरेसनभन्दा अगाडिको जेनेरेसनहरू गर्थे नेपालमा। जब हामीहरूको जुन जेनेरेसन छ, हामीहरूको जेनेरेसनपछि र वीरेन्द्रको देहान्तपछि विदेशिनेको प्लान धेरै भयो। 19 वर्ष 18 वर्ष लगभग भयो विदेशीहरूको यति प्लानिङ भयो कि अनि तिनी घर घरेडी, घरमा जमिनमा घरेडी बनाए, दायाँ बायाँ बनाए, अनि सबै जतिका त्यहीँ बनाए। भनेपछि बेरोजगार देशमा बढ्यो, खानाको भोकमरी बढ्यो। अब कामै गर्दैनन् त कहाँबाट खाउन्, घन्टा खाउन् है। कामै गर्दैनन्, खेत हल चलाउनलाई जोखिम मान्छन् अनि दुखाइ मान्छन्, तिनीहरूको हात दुख्छ अरे, तिनीहरूको यो दुख्छ, घन्टा दुख्छ अरे है। मान्छेले काम गरेर खानु पर्यो नि। अनि एउटा कुरा नेपालमा फल्दैन भनेर भन्छन्, इन्डियाबाट सबै थोक आउँछ, सबै थोक, नुन खुर्सानी तेल सोडा साबुन कपडा लुगा पट्टा नाङ्गा भुतुङ्गा भनेपछि सबै इन्डियाबाट आउँछ। एउटा कुरा भनौँ, एउटा इन्डियाबाट आउँछ भनेपछि र हाम्रा भन्दा अगाडिका जुन नेताहरू छन् तिनीहरूलाई केही चासो छैन र तिनीहरूले के गरे कसो गरे के गरे केही थाहा छैन। र हामीलाई थाहा छ, हामीलाई कसैले भड्कायो कि हामीले यो इन्डियालाई कुट्नुपर्छ, हामीले इन्डियाको झन्डा जलाउनुपर्छ, हामीले यो गर्नुपर्छ ऊ गर्नुपर्छ, तिनीहरूले हाम्रो सीमा हो, हाम्रो अगाडिको सिमाना कसैले मिच्छ भनेपछि हामीहरूलाई त्यसको बत्तिसी होइन, त्यसको छाला तान्ने हिसाबले दिनुपर्छ। र हाम्रो आँखाभन्दा पछाडि हामी 20 25 30 सालभन्दा भइसक्यौँ, हाम्रा आँखा अगाडि के गरेका थिए त्यो जमिन थाहा भएन। अहिले हामीलाई त्यो जमिन चाहियो भनेपछि उसले पनि ए बाबा पागल भएका छौ भनेर भन्छ। अनि यो सम्बन्ध बिगार्न, यो जातीय हिंसा र यो सम्बन्ध हिन्दू हिन्दू राष्ट्रमा भड्काउने काम धेरै भइरहेको छ। यिनी माया छिक्ने मुसलमानहरूले गर्दाखेरि, यिनी मुजी मुसलमानहरूले गर्दाखेरि हिन्दू भड्काउ काम भइरहेको छ। नेपालमा पनि मुसलमानहरू धेरै भएको कारणले गर्दाखेरि हिन्दू हिन्दूमा भड्काउने काम भइरहेको छ। अहिले नेपाल र इन्डियामा भड्काउने काम भइरहेको छ। देशको झन्डा जलाएर। अरे हामीसँग झन्डाको मतलब छैन, हामीले झन्डासँग दुश्मनी छैन, हामीले तिनी मान्छेहरू र हामीले हाम्रो मेन पोइन्ट के हो, हाम्रो उद्देश्य के हो, त्योप्रति जाउँ न। मान्छेले दुनियाँदारी अरे यताउति। भोलिका दिनमा के हुन्छ भन्दाखेरि हाम्रो सास दबाउने गरिकन इन्डियाले नाकाबन्दी गरिदियो भने धेरै समस्या हुन्छ। यसो नभन्नु कि अरे यार मलाई के भन्न आएको छ, तपाईँ बुझ्नुहोस्। हामीलाई नुनदेखि खुर्सानीदेखि पेट्रोलदेखि डिजलदेखि हामीलाई लुगा लत्ता जता भनेपछि सबै इन्डियाबाट आउँछ। हामी पैसा दिन्छौँ र हामीलाई आउँछ। हामी यसो नसोच्नु कि त्यो हामीलाई फ्रीमा दिन्छ, हामी फ्रीमा ल्याएर आउँदैछौँ। हामीलाई फ्रीमा दिइरहेको छैन, हामी केही महँगाइमा पर्छौँ। हामीले उसको शरणमा पर्नुपर्ने हुन्छ। हामीलाई देऊ बाबा भनेर भन्नुपर्छ। हामीले 200को माल 400 रुपियाँ हाल्नुपर्छ। इक्जाम्पल मान्नुहोस्, 3 महिने लकडाउन भयो। 3 महिने लकडाउनमा है मान्छेले कपडा किन्न गएको स्टोरमा जुन 150 रुपियाँ 200 रुपियाँको टी सर्ट छ 500 रुपियाँ अरे, कपडै आइरहेको छैन, के गरौँ अरे। अब बुझ्नुहोस्, तपाईँसँग कपडा कहाँबाट आउँछ भने इन्डियन कपडा आउँछ भनेर भन्यो। अनि ल्याउनु भएन, नाकाबन्दी छ, कहाँ त ल्याउने। अरे मान्छेले यहाँबाट बुझौँ न, हामी यहाँबाट बुझौँ न कि हामीलाई इन्डिया त्यो नाकाबन्दी भएकै कारणले त हामीले 200को माल 500 तिर्नु परेको छ भने हामीले त्योसँग सम्बन्ध गाँच्दाखेरि कति अप्ठ्यारो होला बुझ्नुहोस् त। अनि हाम्रा माया सिक्ने नेताहरू, हाम्रा रन्डीका छोराहरू नेताहरू हामीलाई कम्पनी खोलिदिने हुन्, हामीलाई रोजगारी दिने हुन्, हामीलाई दुनियाँदारी नेपालमा बनाइदिने हो। हामीले दुश्मनी लिएर उ गर्नु, मलाई लाग्छ दुश्मनी नलिनुहोस्। हाम्रो नेताहरू हामीलाई केही झाँटै उखालेर दिनेवाला छैनन् हामीलाई नेपालमा। हामीले सम्बन्ध, हाम्रो टिकाउ सम्बन्ध गर्नु छ भनेपछि झगडा नगरे हुन्छ मलाई लाग्छ। सिमानामा मिच्छ भनेपछि बङ्गरा खुस्किने हिसाबले आँखा अगाडि मिच्छ भनेपछि दिने। तर जुन 10 वर्ष म तपाईँको कमैया बसेको छु, तपाईँको नालीबेली खाइरहेको छु भनेपछि 10 वर्षको 11 वर्षपछि तपाईँको जमिन मेरो हुन्छ, यो सरकारी ऐन अनुसार मेरो हुन्छ भनेपछि अहिले त हामी 30-33 वर्षका भइसक्यौँ, अनि त्यो त 70 वर्ष भयो अरे इन्डियाले आफ्नो कब्जामा लगेको या इन्डियाको भइसकेको भनेपछि अब बुझौँ हामीले त्यो इन्टरनेसनल मामला छ, हामीलाई त्यो गर्नु छैन। तर हाम्रो अगाडिको सिमाना कसैले मिच्छ भने हामीले छोड्नु हुँदैन, मार्नु हामीले दिनुपर्छ। हामी यसरी बुझौँ, हामीलाई महँगामा कतिमा पर्छौँ भन्ने कुरा यसरी बुझौँ है। म त यो भन्छु, माया सिक्ने नेताहरूले भड्काउनाले हो। तपाईँसँग जमिन छ, थोरै जमिन छ भनेपछि त्यसमा पनि माया गर्नुहोस्, खुर्सानी लाउनुहोस्, त्यसलाई हमेसा बिजी गर्नुहोस्, भाजी तरकारी लाउनुहोस्। हामीले किनेर खान सक्दैनौँ, हामीलाई पैसा आउने आम्दानी छैन, त हामी त्यही सानोतिनोबाट त उब्जाएर हामी त्यहीबाट निकालेर खान सक्छौँ है। यिनी माया छिक्ने नेताहरूको लाग्दा बुझ्नुहोस् तपाईँ है, म त भनेको छु यिनीहरूले गर्दाखेरि देशमा द्वन्द्व हुन भेट छैन। यिनी माया छिक्ने नेताहरू अनि यिनी माया छिक्ने यिनी मुसलमानहरूले गर्दाखेरि अझ सबै मुसलमान त्यसो हुँदैनन्, सबै मुसलमान त्यसो हुँदैनन्। यिनी हिन्दू हिन्दूमा भड्काएर यिनी माया छिक्ने देशद्रोहीहरू कोही हुन्छन् नि, तिनीहरूले गर्दाखेरि सम्बन्ध देशमा नराम्रो हुन सक्छ। म त यही भन्छु। जय नेपाल।